हामी आज उत्पत्तिको पुस्तक 3 अध्यायमा आइसकेका छौँ। 3 अध्यायको 1 देखि लिएर 24 पदसम्म हामी आज 3 अध्याय पुरा हेर्न गइरहेका छौँ। तपाईँलाई याद छ, उत्पत्तिको पुस्तक 1 अध्यायबाट हामी सुरु गर्दै आइरहेका छौँ। उत्पत्तिको 1 अध्यायमा हामीले सिकेको महत्त्वपूर्ण विषय परमेश्वर सबै कुराको सृष्टिकर्ता हुनुहुन्छ, त्यसकारणले हामी उहाँलाई महिमा दिउँ भन्ने कुरा हामीले सुनेका थियौँ, त्यो कुरा सिकेका थियौँ। सुरुको 1 अध्यायको 1 देखि लिएर 2 अध्यायको 3 पदसम्म यो कुरा हेरेका थियौँ, हैन? तपाईँले यो कुरा नभुल्नुहोस्। अनि फेरि 2 अध्यायमा आइसकेपछि 4 पददेखि लिएर हामी अन्तिम पद, हैन, तपाईँको 25 पदसम्म हामी हेरेका थियौँ कि परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ र उहाँ सबै कुराको, हैन, प्रबन्धक हुनुहुन्छ। अनि परमेश्वरले आदमलाई बनाउनु भएको पहिलो कुरा हामीले हेरेका थियौँ। त्यसपछि आदमको निम्ति परमेश्वरले प्रबन्ध गर्नुभएको, अनि परमेश्वरले आदमलाई फेरि तेस्रो कुरा अधिकार दिनुभएको र आज्ञा दिनुभएको, र चौथो कुरामा परमेश्वरले आदमको निम्ति हब्बा बनाउनु भएको कुरा, अनि उहाँको अधीनतामा जिउने भन्ने कुरा हामीले सिकेका थियौँ। र आज 3 अध्यायमा आइसकेपछि, हैन, 3 अध्यायमा हामी आइसकेका छौँ र 3 अध्यायको 1 देखि लिएर अन्तिम पद 24 पदसम्म हामीले आदम र हब्बाको पतनको विषयमा हेर्न गइरहेका छौँ। आदम र हब्बाको पतन अर्थात् पापमा गिरेको विषयमा हेर्न गइरहेका छौँ। र यो खण्ड तपाईँहरूको बिचमा छ र लामो खण्ड छ, मैले पढ्ने छैन। आउनुहोस्, हामी समय प्रार्थना गर्नेछौँ र अघि बढ्नेछौँ। सिंहासनमा विराजमान हुनुहुने महान प्रभु सृष्टिकर्ता परमेश्वर, तपाईलाई धन्यवाद दिन्छौँ यो समय, यो अवसरको निम्ति। तपाईको उपस्थितिमा जसरी हामी आउँदछौँ र यो वचनलाई फेरि पनि हामी हेर्न गइरहेका छौँ, सुन्न गइरहेका छौँ। प्रभु, तपाईले हामीमाथि अनुग्रह गर्नुहोस्, हामीमाथि तपाईले दया देखाउनुहोस्। यो वचनद्वारा प्रभु तपाईले हाम्रा पापहरू देखाउनुहोस् र अझै तपाईले आफूतर्फ हामीलाई खिच्नुहोस्। हाम्रो यही प्रार्थना छ। हामी तपाईमा विनम्र अनुरोध गर्छौँ, तपाईले हामी सबैमाथि आफ्नो अनुग्रह राखिदिनुहोस्, ताकि प्रभु हामी तपाई परमेश्वरको अपार योजनालाई, तपाईको गुणलाई, तपाईको स्वभावलाई हामी देख्न सकौँ र तपाईलाई महिमा दिन सकौँ। प्रभु, तपाई परमेश्वरसँग हामी प्रार्थना गर्दछौँ। प्रभु, तपाईको यो योजना जसरी मानिस जातिहरूलाई प्रभु तपाईले आफ्नो कामको निम्ति तपाईले ल्याउनु पर्ने थियो र यो कुरामा हामी तपाई परमेश्वरको अद्भुत योजनालाई हेर्नेछौँ। तपाईले हामीलाई अगुवाई गर्नुहोस् र यहाँ यो 3 अध्यायको यो खण्डमा हामी हेर्न गइरहेका सत्यताहरूबाट हामी अझै तपाईमा रमाउनेछौँ र हाम्रा कमजोरीलाई देख्नेछौँ। अझै तपाई परमप्रभुप्रति हामी महिमा र प्रशंसा र धन्यवाद दिँदै अझै हामी प्रज्वलित हुँदै तपाई परमेश्वरमा धुइँदै पखालिँदै अघि बढ्न सकौँ। हामी सबैलाई प्रभु तपाईले सहायता गर्नुहोस्। तपाईको सहायता चाहन्छौँ जिउँदो येशू प्रभुको नाउँमा, आमेन। सानोमा मलाई याद आउँछ हाम्रो बाल्यकालको अवस्था। हामी 3 भाइ थियौँ र बाबाले हामीलाई काम गर्नलाई अराउनुहुन्थ्यो र एक दिन उहाँले हामीलाई खेतमा काम गर्नलाई अराउनु भएको थियो र उहाँले भन्नुभयो, तिमीहरूले आज यो काम गरिकन यो सबै खनजोत गरेर यो ढेलाहरू फुटालेर यो माटोहरूलाई फुटालेर सम्याएर तिमीहरूले यो काम सिद्ध्याउनु भनेर उहाँले भन्नुभयो। त्यसपछि उहाँ जानुभयो अनि बुबा गइसके पश्चात केही समयपछि हामीले काम गरे जस्तो गऱ्यौँ, तर हामीले पुरा काम गरेनौँ। त्यसपछि हामी खेल्न गयौँ र त्यो काम चाहिँ पुरा गरेनौँ र अधुरो अपुरो नै रह्यो। अनि साँझ आइसक्नु भएपछि अनि बाबाले सोध्नुभयो त्यो कामहरू भ्याए कि भ्याएन भनेर। अनि हामीले तिनै भाइले त्यो काम चाहिँ सिद्धाएका थिएनौँ। हामी काम छोडिकन त्यो काम, त्यो जे जिम्मा पाएको त्यो कामलाई हैन हामीले पुरा नगरिकन हामी खेल्न कुद्न हामी गएका थियौँ। र त्यसपछि बुवाले हामीले गरेको त्यो व्यवहारलाई, हामीले गरेको त्यो कामलाई देखेर उहाँ रिसाउनु भयो र उहाँले हामीलाई कुट्नुभयो अथवा लट्ठी लगाउनु भयो है। उहाँले हामीलाई छडी दिनुभयो र भन्नुभयो, तिमीहरूले किन यो बदमास काम गरेको? मैले काम गर्न भनेको थिएँ, तिमीले काम सिद्धाउनु पर्ने थियो, तर तिमीहरूले किन यो पुरा गरेनौ भनिकन उहाँले हप्काउनु भयो, होइन, उहाँले लट्ठी पनि लगाउनु भयो, हामीलाई होइन ताडना दिनुभयो, सजाय दिनुभयो होइन। तर उहाँले सजाय दिनुभएपछि फेरि उहाँले हामीलाई भन्नुभयो, अब फेरि तिमीहरूले यसो नगर्नु होइन। अनि त्यसपछि चाहिँ उहाँले हामीलाई होइन फेरि घरमा बस्नलाई, राम्रोसँग काम गर्नलाई र घरमा राम्रोसँग रहनलाई उहाँले भन्नुभयो। र हामीलाई लागिरहेको थियो कि अब हामीलाई खाना दिनुहुन्न बाबाले, अब आज भोक भोकै राख्नुहुन्छ भन्ने जस्तो हामीलाई लागिरहेको थियो। तर उहाँले त्यसो गर्नु भएन, हामीलाई सजाय निश्चित रूपमा उहाँले दिनुभयो र हाम्रो निम्ति उहाँले भोजनहरू पनि उहाँले दिनुभयो, त्यसमा प्रतिबन्ध लगाउनु भएन। प्रिय, मैले भन्नु खोजेको तात्पर्य के हो भन्दाखेरि आज उत्पत्ति 3 अध्यायको 1 देखि लिएर 14 पदमा नि यही कुरा पाउँछौँ कि परमेश्वर जो सृष्टिकर्ता हुन्छ, परमेश्वरले पापीको न्याय गर्नुहुन्छ अनि उहाँले न्याय गर्नुहुन्छ र उहाँले पापीहरूको निम्ति उद्धारको प्रबन्ध पनि गर्नुहुन्छ भन्ने कुरा हामी हेर्न गइरहेका छौँ। र परमेश्वरले होइन, परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ अनि सृष्टिकर्ता परमेश्वरले पापीहरूको न्याय गर्नुहुन्छ र उहाँ गर्नुहुने परमेश्वर हुनुहुन्छ र उद्धारको प्रबन्ध गर्नुहुने उहाँ त्यो परमेश्वर हुनुहुन्छ भन्ने कुरा आजको खण्डबाट हामी सिक्न गइरहेका छौँ। र उत्पत्ति 3:1 देखि लिएर 24 पदसम्म यो कुरा हामी हेर्न गइरहेका छौँ र कसरी उहाँले चाहिँ न्याय गर्नुहुने र उहाँ प्रबन्धक परमेश्वर हुनुहुन्छ भन्ने कुरा यहाँ हेर्न गइरहेका छौँ बुदागत रूपमा। प्रथम कुरा चाहिँ हामी हेर्नेछौँ, पहिलो कुरामा 1 देखि लिएर 7 पदसम्म प्रथम मानिसको आदमको पतनको विषयमा हेर्नेछौँ। अनि दोस्रो कुरा चाहिँ 8 देखि लिएर 20 पदसम्म न्यायको विषयमा हेर्नेछौँ, परमेश्वरको न्यायको विषयमा हेर्नेछौँ। र तेस्रो कुरा 21 देखि लिएर 24 पदबाट परमेश्वरको प्रबन्धको विषयमा हेर्नेछौँ। र यो तीनवटा कुरा आजको खण्डबाट हेर्न गइरहेका छौँ। पहिलो कुरा 1 पददेखि लिएर 7 पदमा हामी यो हेर्छौँ भने प्रथम मानिस आदमको पतनको विषयमा हामी हेर्नेछौँ। पहिलो मानिसको पतनको विषयमा हेर्छौँ। निश्चित रूपमा यहाँ आदम भन्ने आदम मात्रै होइन, हब्बाको पनि हामी पतन पाउँछौँ। यहाँ यो घटनामा हामी हेर्छौँ भने आदम र हब्बाको विषयमा हामी दुवैको विषयमा हामी यहाँ पाउँछौँ र प्रथम मानिसको पतनको विषयमा हामी हेर्न गइरहेका छौँ। एक पदमा परमप्रभु परमेश्वरले बनाउनुभएका वन पशुहरूमध्ये सर्प सबभन्दा धूर्त थियो। त्यसले स्त्रीलाई भन्यो कि परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ। यहाँ परमेश्वरले बनाउनु भएको वन पशुहरूमध्ये सर्प सबभन्दा धूर्त थियो। अब यो सर्प हामीले हेर्छौँ भने एउटा सर्प सर्प नै हो, तर हामीले यसलाई गहिरेर हेर्छौँ भने वास्तवमा यो सर्पले छल गरेको भन्दा पनि, यो सर्प धूर्त भन्दा भन्दा पनि यहाँ सर्पलाई चाहिँ शैतानको रूपमा इङ्गित गरेको कुरा हामी पाउँछौँ। किनभने प्रकाश तपाईँले हेर्नुभन्छ भने प्रकाशको 12 अध्यायको 9 पदमा यो प्राचीन सर्पको विषयमा बताइरहेको छ, जो दियाब्लास अथवा शैतान भनेर भनेको छ। तपाईँले हेर्नुहुन्छ भने प्रकाश 12:9 यो पाउनुहुन्छ। र यहाँ चाहिँ निश्चित रूपमा एउटा सर्प हो, तर वास्तवमै चाहिँ सर्पको रूप धारण गरेर यो शैतानले काम गरिरहेको छ। र यहाँ चाहिँ हामीले हेर्छौँ भने शैतानले चाहिँ रोल खेलिरहेको छ, शैतानले चाहिँ यहाँ काम गरिरहेको छ। यो शैतानले चाहिँ आदम र हब्बाको जीवनमा एउटा परीक्षा ल्याएको कुरा हामी पाउँदछौँ। र यो सर्प भन्ने बित्तिकै चाहिँ हामीले जो देख्छौँ त्यही सर्प चाहिँ शैतान होइन, तर यसको चाहिँ एउटा चित्रात्मक तरिकाले बताएको छ, होइन, एउटा चाहिँ साङ्केतिक तरिकाले बताएको कुरा हामी पाउँदछौँ। र यो सर्प भन्नु नै हामीले बुझ्नुपर्ने शैतान हो, शैतान हो। शैतानको विषयमा चाहिँ प्रकाशको पुस्तकले हामीलाई बताएको कुरा पाउँदछौँ। त्यो प्राचीन सर्प भनेर बताएको छ, जो दियाब्लस भनेर बताएको छ। र हामीले बुझ्नुपर्ने चाहिँ यहाँ चाहिँ शैतान हामीले बुझ्नु, यो शैतानले चाहिँ यहाँ छल गर्दैछ। र त्यस स्त्रीलाई भन्यो, अथवा यो शैतानले त्यस स्त्रीलाई भन्यो कि परमेश्वरले तिमीहरूलाई बगैँचा कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ।
भनेर प्रश्न गर्छ। यो यहाँ यसरी प्रश्न गर्नु चाहिँ शैतानले स्त्रीलाई चाहिँ शैतानलाई थाहा नभएर अनभिज्ञ तरिकाले चाहिँ त्यो एउटा कौतूहलता जागेर प्रश्न गरेको होइन, तर यो प्रश्नमा चाहिँ छल तरिकाले चाहिँ प्रश्न गरिरहेको छ, भरमाइरहेको छ। बुझ्दै हुनुहुन्छ? त्यो तरिकाले चाहिँ स्टेप लिएको छ, त्यसरी चाहिँ आक्रमण गरिरहेको छ शैतानले स्त्रीलाई। र स्त्रीलाई भन्यो के परमेश्वरले तिमीहरूलाई बगैँचा कुनै पनि रुखको फल नखानु भन्नुभएको छ? तर त्यो आदम र हव्वालाई निश्चित रूपमा थाहा थियो परमेश्वरले दुई अध्यायमा के भन्नुभएको थियो, निश्चित रूपमा उनीलाई थाहा छ होइन, के गर्नु के नगर्नु भनेको कुरा स्पष्ट उनलाई थाहा छ। परमेश्वरले भन्नुभएको छ आदमलाई होइन। तपाईँले हेर्नुहुन्छ भने दुई अध्याय हामीले अस्तिको गएको हप्ता हेरेका थियौँ र दुई अध्यायको 16 पदमा हेर्नुहोस् त, 17 पदमा, अनि उहाँले मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखका फल तैँले सङ्कोच नमानी खाए हुन्छ, तर असल र खराब ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस्। आदम र हव्वालाई परमेश्वरले भन्नुभएको कुरा यो निश्चित रूपमा थाहा छ र अवश्य नै आदमले हव्वालाई यो कुरा बताएको कुरा हामी बुझ्न सक्छौँ। तर यहाँ शैतानले त्यो तरिकाबाट चाहिँ यसरी चाहिँ घुमाएर यसरी प्रश्न गरिरहेको छ, ताकि चाहिँ यहाँ छल गरिरहेको छ, यहाँ चाहिँ त्यो तरिकाले चाहिँ प्रश्न गरिरहेको छ कि भन्दैछ के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ, भन्नुभएको छ। यहाँ उस्काउने तरिकाले चाहिँ भनिरहेको छ। अनि दुई पदमा आउँछ भने स्त्रीले सर्पलाई भनिन्, बगैँचाका रुखका फल हामी खान सक्छौँ, तर बगैँचामा बीचमा भएको रुखका फलको विषयमा परमेश्वरले भन्नुभएको छ त्यो चाहिँ नखानु र नछुनु, नत्र तिमीहरू मर्छौ। अब यहाँ स्त्रीले चाहिँ यो तरिकाले जवाब दिइरहेको छ, जो परमेश्वरले भन्नुभएको एक्ज्याक्ट कुरा, जो एकदम यथेष्ट कुरालाई चाहिँ स्त्रीले चाहिँ सही तरिकाले भनेको छैन। यहाँ चाहिँ स्त्रीले चाहिँ बडो त्यसलाई चाहिँ हलुका तरिकाले लिइरहेको छ, एकदम सामान्य तरिकाले लिइरहेको छ, यो गम्भीरै नभइकन लिइरहेको, त्यो भनौँ न यो कुरालाई चाहिँ त्यसरी लिइरहेको छ र त्यसरी प्रतिक्रिया दिइरहेको छ। हामीले हेऱ्यौँ, अघि नै हेऱ्यौँ 17 पदमा 2 अध्यायको 7मा परमेश्वरले भन्नुभएको थियो आदम र हव्वालाई, जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै निश्चय नै मर्नेछस्, निश्चय नै मर्नेछस्, कुनै दुईमत छैन, कुनै शङ्का छैन, कुनै पनि भनौँ न एक रति पनि उस छैन, एकदम तिमीहरू दुवैजना अर्थात् जुन दिन तिमीहरू खान्छौ तिमीहरू मर्नेछौ भनेर चाहिँ परमेश्वरले भन्नुभएको छ। निश्चय नै, यो तपाईँले हेर्नुहोस् त, निश्चय नै। तर यहाँ स्त्रीले चाहिँ जवाब दिँदा चाहिँ त्यो भनेको छैन, होइन। यहाँ एउटा कुरा स्त्रीले चाहिँ नखानु र नछुनु भनेर चाहिँ परमेश्वरले भन्नुभएको छैन। र अर्को कुरा चाहिँ निश्चय नै भन्ने कुरा पनि स्त्रीले भनेको छैन, शैतानलाई त्यो जवाब दिएको छैन। निश्चय नै मर्नेछौ भनी परमेश्वरले भन्नुभएको छ भनेर जवाब दिएको छैन। तर स्त्रीले भनेको छ नखानु र नछुनु नत्र तिमीहरू मर्छौ भने चाहिँ यो प्रश्नको उत्तरमा चाहिँ स्त्रीले डाउट गरेको छ, शङ्का गरेको छ, अर्थात् त्यसलाई हलुका लिइरहेको छ अनि त्यसलाई सामान्य लिइरहेको छ, गम्भीर तरिकाले यो कुरालाई चाहिँ लिएको छैन। परमेश्वरले उनीहरूलाई होइन उनीहरूको निम्ति प्रबन्ध गर्नुभएको थियो र त्यो जिम्मा दिनुभएको थियो, आदमलाई हव्वालाई उनीहरूलाई जिम्मा दिनुभएको थियो होइन, र आज्ञा दिनुभएको थियो र त्यो आज्ञा चाहिँ यिनीहरूले गम्भीरतापूर्वक लिनुपर्ने थियो। एकदम त्यसलाई चाहिँ एकदम सही तरिकाले गम्भीर रूपले एकदम त्यो एकदम यो चाहिँ परमेश्वरको आज्ञा हो भनिकन यिनीहरूले चाहिँ गहिरेर बुझ्नुपर्ने र त्यसलाई चाहिँ लिनुपर्ने थियो। तर जब शैतानले यो प्रश्न गरिरहँदा हव्वाले त्यसलाई चाहिँ हलुका तरिकाले लिएको छ, सामान्य तरिकाले लिएको छ। अनि यहाँ पापको प्रवेशतामा हामी यहाँ हेर्दछौँ पाप कसरी प्रवेश हुँदैछ। अनि हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा, परमेश्वरले चाहिँ आदम र हव्वाको निम्ति चाहिँ आज्ञा दिनुभएको थियो होइन, त्यो स्ट्यान्डर्ड दिनुभएको थियो, के गर्नु र के नगर्नु भन्नुभएको थियो। यति हदसम्म गर्दा हुन्छ भने त्यसरी भन्नुभएको न, यस र नो भन्नुभएको थियो, नाइ अ भन्ने थियो, गरे पनि हुन्छ गरे पनि हुन्न भन्ने त्यस्तो थिएन, खाए पनि हुन्छ खाए नखानु नै भनेको, नाइ नै भन्नुभएको उनीहरूले, खान्छस् भने निश्चय नै मर्छस् भनेर भन्नुभएको थियो। तर यहाँ स्त्रीले चाहिँ परमेश्वरको वचनलाई चाहिँ शङ्का गरेको छ, उपशङ्का गरेको छ, परमेश्वरको वचनलाई हलुका लिइरहेको कुरा हामी पाउँदछौँ।
प्रिय, आज तपाईँ र मेरो जीवनमा पनि यो कुरालाई हामी मध्यनजर गर्न जरुरी छ। परमेश्वरको वचनले हामीलाई स्पष्ट रूपमा भनेका ती वचनका ती आज्ञाहरूलाई हामीले चाहिँ सही ढङ्गले चाहिँ गम्भीर रूपमा लिन जरुरी छ। यदि तपाईँ र मैले परमेश्वरको वचनलाई सामान्य तरिकाले लिन्छौँ भने त्यो चाहिँ हाम्रो निम्ति दुःखलाग्दो कुरा हुन्छ। र आज तपाईँहरूको बीचमा मैले वचन बोलिरहँदा, परमेश्वरको यो सत्य वचन मैले बोलिरहँदा तपाईँले बुझ्नुहोस्, यसलाई हलुका रूपमा नलिनुहोस्, यसलाई गम्भीर रूपले तपाईँले लिनुहोस्। अनि धेरैजना चाहिँ सङ्गतिमा आउँछन् भने चाहिँ एउटा औपचारिकता निभाए जस्तो गरिकन एउटा सङ्गतिको समय हो भनेर चाहिँ यो चाहिँ भवनमा, यो चर्चको यो भवनमा हलमा बस्नको निम्ति र आएर बसेर उपस्थिति जनाउनको निम्ति आउँछन्। तर गम्भीर रूपले परमेश्वरको वचनले मेरो निम्ति के भन्छ है भनेर चाहिँ त्यसलाई निहाल्न र त्यो कुरालाई सुन्न र त्यो कुरालाई राख्नको निम्ति सोच गरिकन आइरहेका हुँदैनन्। र आज तपाईँ त्यस्तै तरिकाले सोच्दै हुनुहुन्छ भने फेरि पनि म तपाईँहरूलाई उत्साह दिन्छु र साथै चेतावनी दिन्छु, तपाईँले परमेश्वरको वचनलाई गम्भीर रूपले लिनुहोस्, हलुका रूपमा नलिनुहोस्। अनि यहाँ परमेश्वरको वचनमा प्रहार भइरहेको छ, परमेश्वरको वचनलाई तोडमोड गरिरहेको छ र शैतानको काम के हुन्छ भन्दाखेरि शङ्का र उपशङ्का पैदा गरिदिने र यहाँ चाहिँ परमेश्वरको वचनलाई चाहिँ बङ्ग्याइरहेको अर्थात् परमेश्वरको वचनलाई चाहिँ के भनौँ न अब हलुका लिइरहेको र परमेश्वरको वचनप्रति एउटा डाउट उत्पन्न गराइरहेको कुरा हामी पाउँदछौँ। र स्त्रीले चाहिँ परमेश्वरको वचनप्रति शङ्का गरिरहेको कुरा हामी पाउँदछौँ। 4 पदमा सर्पले स्त्रीलाई भन्यो, अब सर्पले फेरि अब कुरा गर्दैछ, सर्पले बताउँदैछ अर्थात् शैतानले स्त्रीलाई भन्यो तिमीहरू मर्दैनौ। परमेश्वरले के भन्नुभएको थियो? निश्चय नै तिमीहरू मर्नेछौ, surely surely you will die भनेर इङ्ग्लिसमा त्यस्तै तरिकाले लेखेको छ, डबल तरिकाले लेखेको छ, स्योरली स्योरली भने निश्चित रूपमा मर्नेछौ। तर अब यहाँ शैतानले स्त्रीलाई भन्यो तिमीहरू मर्दैनौ, मर्छौ, निश्चित रूपमा मर्छौ, कुनै दुविधा छैन, कुनै उस छैन। तर यहाँ शैतानले चाहिँ मर्दैनौ भनेर भनेको छ, परमेश्वरको वचनलाई उल्टाइदिएको छ, मर्दैनौ, मर्छौ, निश्चित रूपमा मर्छौ भनेर यहाँ परमेश्वरले भन्दा यहाँ शैतानले मर्दैनौ भनेर परमेश्वरको वचनलाई उल्टाइदिएको त। अनि शैतानको रणनीति त्यो हो, परमेश्वरको वचनलाई बङ्ग्याउने, परमेश्वरको वचनले जे यथेष्ट बताएको छ त्यो कुराहरूलाई नभनिकन हैन बङ्ग्याइदिने शैतानको रणनीति हो। र यसरी चाहिँ शङ्का उपशङ्का र भ्रम पैदा गरिदिने शैतानको ठुलो योजना हुन्छ, त्यसको रणनीति हुन्छ। र यहाँ चाहिँ शैतानले स्त्रीलाई त्यसरी जवाफ दिएको छ। 5 पद, किनकि परमेश्वरले जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छस् त्यही दिन तिमीहरूका आँखा खुल्नेछन् र असल र खराब ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ। परमेश्वरले भन्नुभयो निश्चित मर्नेछौ, तर यहाँ शैतानले भनेछ आँखा खुल्नेछन्, असल र खराब ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ। हेर्नुहोस् त, परमेश्वरको बराबरी हुनेछौ, तिमीहरू परमेश्वर जस्तै हुनेछौ। हेर्नुहोस् त, यसरी चाहिँ यो घमण्ड, अहम है, यसरी चाहिँ यसले चाहिँ त्यो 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 प्रकारको चाहिँ विष चाहिँ शैतानले चाहिँ यहाँ प्रयोग गर्दैछ। र के भनिदिएको छ शैतानले? आँखा खुल्नेछ, त्यही दिन तिमीहरूको आँखा खुल्नेछ, असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ, परमेश्वर जस्तै हुनेछौ। भन्नुपर्दा परमेश्वरको बराबरी हुनेछौ। तिमीहरू पनि परमेश्वरै हुनेछौ भन्न खोजिरहेको, तिमीहरू पनि परमेश्वर जस्तै हुनेछौ, तिमीहरू परमेश्वरकै जस्तै, परमेश्वर जस्तै हुनेछौ, परमेश्वरको बराबरी हुनेछौ। यसरी चाहिँ शैतानले चाहिँ हब्बाको जीवनमा यसरी काम गरिरहेको छ र जुन परमेश्वरले भन्नुभएका कुराको ठिक विपरीत कुराहरू यहाँ शैतानले गरिरहेको कुरा हामी पाउँछौँ। अनि त्यसपछि स्त्रीले के जवाब दिन्छ? तब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्। तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्नो पतिलाई पनि दिइन् र उनले पनि खाए, उनले पनि खाए। अनि दुवैको आँखा खुले र नाङ्गै पो रहेछौ भनी तिनीहरूले थाहा पाए। अनि अन्जिरका पातहरू गाँसेर आफ्ना निम्ति तिनीहरूले वस्त्र बनाए। अब यहाँ प्रतिक्रिया के आयो त? जब शैतानले त्यसो भन्यो, हब्बाले र आदमले के गरेको कुरा हामी पाउँछौँ। पहिला हब्बाले के गरेको छ? फल, त्यो रुखको फल खानालाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नु पर्ने रहेछ भनी देखिन्। तब तिनले त्यस रुख फल टिपेर खाइन् र आफ्नो पतिलाई पनि दिइन् र उनले पनि खाए। यहाँ चाहिँ अब त्यो सोच, त्यो विचार उनी उसमा आएको छ, स्त्रीमा त्यो भित्री रूपमा, त्यसलाई इनवर्ड भन्छ, भित्री रूपमा त्यो सोच आएको छ, त्यो हृदयमा त्यो सोच आएको छ, त्यो समाजमा त्यो सोच आएको, त्यो विचार आएको छ। अनि त्यो सोच र त्यो विचार आएपछि के त्यो सोच आयो, के विचार आयो? त्यो रुखको फल खानलाई असल हेर्नुमा रहर लाग्दो त्यस्तो विचार आयो, त्यो सोच आयो। अनि बुद्धि पाउनलाई त्यो रुखको चाह गर्नुपर्ने रहेछ नि, त्यो चाहिँ अदृश्य इनवर्ड भित्री रूपमा त्यस्तो विचार, त्यस्तो सोच, सङ्कल्प, त्यो निर्णय उनीले त्यो गर्यो। अनि त्यसपछि के भयो? एक्सनमा परिणत गर्यो, अथवा त्यसलाई चाहिँ व्यवहारमा, काममा उनले देखाए। के गरे हेर त, आफ्नो पतिलाई टिपेर खाइन् र आफ्नो पतिलाई पनि दिइन् र उनले पनि खाए, उनले पनि खाए। त्यो काममा उनले के गरे? परिणत गरे। अथवा पहिला सोच्यो, विचार गर्यो, निर्णय गर्यो, चाह गर्यो, यो सबै कुराहरू चाहिँ भित्री चाहिँ के भन्छ, त्यसलाई के भन्छ, भित्री सोचहरू हो यो। यसलाई चाहिँ यो दृश्य छैन, यो देखिँदैन, तर उसको भित्री सोच विचारहरू हैन, ती सबै क्रियाकलापहरूको विषयमा बताउँदैछ। उसले त्यो काममा देखाउनुभन्दा पहिल्यै उसले सोचेको छ, निर्णय गरेको छ, त्यस्तो विचार राखेको छ। यो चाहिँ अदृश्य छ, भित्री रूपमा इनवर्ड रूपमा उसले विचार गरेको छ, यो कुरा सोचेको छ र त्यसपछि चाहिँ उसले काममा प्रदर्शन गरेको छ, काममा देखाएको छ। अनि त्यो हेर्न रहर लाग्दो रहेछ। अनि बुद्धि पाउनलाई त्यो रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्। तब तिनले रुखको फल टिपेर खाइन्, आफूले पनि खाए र आफ्नो पतिलाई पनि दिएको कुरा हामी पाउँदछौँ। अनि 7 पद के भयो? अनि दुवैका आँखा खुले र नाङ्गै पो रहेछौ भनी तिनीहरू थाहा पाए। अनि अन्जीरका पातहरू गाँसेर आफ्नो निम्ति तिनीहरूले वस्त्र बनाए। हेर्नुहोस् त, दुवैको आँखा खुले, नाङ्गै पो रहेछौ भनी तिनीहरूले थाहा पाए। भन्नेको अर्थ के हो भन्दाखेरि चाहिँ जसरी तिनीहरूले सोच बनाए, विचार गरे, भित्री रूपमा हैन सङ्कल्प गरे, अनि तिनीहरूले एक्सनमा देखाए, त्यस्तै गरिकन अब चाहिँ भित्री रूपमा यिनीहरूमा के भयो? दोषी महसुस भयो हैन, लाज आयो, गिल्टी आयो, उनीहरूमा सेम भयो, लाज हैन, श्रम हैन, दोष उनीहरूले महसुस गरे, त्यो भित्री रूपमा हो। र उनीहरूको बाहिरी कुरा पनि अथवा बाहिरी दृश्य कुरा पनि उनीहरूमा चाहिँ लाज आयो। त्यस कारण उनीहरूले के गरेका छन् भनेर अन्जीरको पातहरू गाँसेर आफ्नो निम्ति तिनीहरूले वस्त्र बनाए। भित्री र बाहिरी दुवै कुरा चाहिँ उनीहरूको के भयो, त्यसलाई के भन्छ भने भ्रष्ट भए, उनीहरू पापमा गिरे। पहिला उनीहरूमा लाज थियो, उनीहरूमा लाज थियो? थिएन, उनीहरू बिल्कुलै लाज थिएन हैन। हामीले 25 पदमा हेर्छौँ भने, 2 अध्यायको 25 पदमा हेर्छौँ भने मानिस र तिनकी पत्नी दुवै नाङ्गा थिए र लजाउँदैन थिए भनेछ। अब यिनीहरूले जब यो गरे, भित्री रूपमा सोच गरे, सङ्कल्प गरे, निर्णय गरे, त्यो विचार गरे र एक्सनमा परिणत गरे, काममा परिणत गरे, भित्री र बाहिरी रूपमा त्यो 7 पदले त्यसकै ठिकै त्यसको नतिजा ल्याएको छ। अनि उनीहरूको आँखा खुलेको छ। भन्नुको अर्थ नाङ्गो पो रहेछ भन्ने कुरा यिनीहरूको भित्री उनीहरूले चाहिँ चेतना पाए। के भयो भने उनीहरूको कस्तो चेतना पाए भन्दाखेरि यिनीहरूमा लाज, दोष, उनीहरूमा त्यो लाज र त्यो दोष उनीहरूले देखे, उनीहरूमा त्यो चाहिँ कुरा उनीहरूले चाहिँ बुझे, उनीहरूले जाने। पहिला त्यो लाज थियो, शरम थियो भने केही जान्दैन थियो, उनीहरूको लागि केही हुँदैन थियो त्यो। शारीरिक रूपमा पनि नाङ्गो थियो र अनि भित्री रूपमा, आत्मिक रूपमा पनि उनीहरूमा त्यस्तो लाजहरू, दोषहरू केही पनि थिएन। तर जब तिनीहरूले यो गरे, त्यसको ठिक रिजल्ट के आयो, परिणाम के आयो? दोष आयो, दोष, लाज आयो। उनीहरू दुवैमा दोष र लाज आयो। साथै परमेश्वरको नजरमा उनीहरूमा के भयो? लाज, गिल्टी भयो उनीहरू। परमेश्वरको वचनप्रति चाहिँ उनीहरूले चाहिँ त्यो वचनलाई स्वीकारेनन् र परमेश्वरको वचनलाई उनीहरूले मानेनन्, परमेश्वरको आज्ञालाई उनीहरूले पालन गरेनन्। अनि परमेश्वरको वचनलाई आज्ञालाई पालन नगर्नु नै के हो? पाप हो। परमेश्वरको वचनलाई स्वीकार नगर्नु र पालन नगर्नु नै पाप हो। परमेश्वरको वचनलाई अविश्वास गर्नु नै पाप हो। तपाईँ र मेरो लागि यो वचन स्पष्ट छ। हामी पतनपछिका मानिसहरू, तपाईँ र मेरो निम्ति परमेश्वरको वचन जब सत्यको वचनहरू प्रचारिन्छ, तपाईँ र मैले कसरी यी वचनहरूलाई लिन्छौँ? गम्भीरतापूर्वक लिन्छौँ, बडो त्यसलाई हृदयको साथमा एकदम भनौँ न त्यसलाई गहिरेर त्यो कुरालाई सोच्छौँ, त्यो कुरोप्रति हामी एकदम गम्भीर हुन्छौँ कि हामी सामान्य लिइरहेका हुन्छौँ, कि हामी यसलाई सामान्य लिइरहेको छौँ? त्यसकारण तपाईँ र मेरो निम्ति सजग हुने तरिका परमेश्वरको वचनले जे भन्छ, परमेश्वरको वचनको स्पष्टतामा जे कुरा बताइएको छ त्यसमा कुनै दुविधाका साथ, त्यसमा कुनै शङ्का बिना नै हामी परमेश्वरको वचनलाई स्वीकार गर्नुपर्छ। किनभने परमेश्वर सत्य हुनुहुन्छ, उहाँको वचनहरू सत्य छन्। आमेन। उहाँको वचन सत्य छ, उहाँको वचन स्पष्ट छ, उहाँको वचन सत्य छ। त्यो वचन सत्य वचनलाई हामी शङ्का नगरिकन त्यसलाई स्वीकार गरौँ, त्यसलाई चाहिँ हामी ग्रहण गरौँ र त्यो वचन अनुसार हामी चलौँ। यदि त्यसरी चल्दैनौँ भने हामी परमेश्वरको विरुद्धमा पाप गर्छौँ। र आज यो भवनमा तपाईँहरूको बिचमा परमेश्वरको वचन प्रचारिएको छ, तपाईँको बिचमा अरू दिनहरू पनि परमेश्वरको वचन प्रचारिन्छ र जब जब तपाईँले सुन्नुहुन्छ यसरी चाहिँ शनिबारको सङ्गतिमा, मङ्गलबार अर्थात् सोमबारको सङ्गतिहरूमा, होइन, बाइबल स्टडीहरूमा परमेश्वरको वचन तपाईँहरूको बिचमा प्रचारिन्छ भने तपाईँले गम्भीर रूपले सुन्न जरुरी छ, त्यसलाई स्वीकार्न जरुरी छ, त्यसमाथि विश्वास गर्न जरुरी छ। जब त्यसो गर्नुहुन्छ भने तपाईँ शैतानमाथि विजयी बन्दै जानुहुन्छ, विजयी बन्दै जानुहुन्छ। अनि शैतानले चाहिँ हाम्रो जीवनमा त्यसरी आक्रमण, धेरै मान्छेहरूको बुझाइ चाहिँ शैतानले चाहिँ दुष्ट आत्माले चाहिँ हामीलाई लडाउँछ, पछार्छ, के के होइन, त्यो हो शैतानको काम त्यो हो। तर यो पनि शैतानको काम हो। शैतानले चाहिँ परमेश्वरको वचनलाई चाहिँ बङ्ग्याइदिन्छ, शङ्का उत्पन्न गराइदिन्छ र हामीलाई परमेश्वरको वचन नमानोस् भनिकन त्यसरी शैतानले चाहिँ आक्रमण गरिरहेको हुन्छ। त्यसकारण हामी परमेश्वरको वचन, विश्वसनीय वचनप्रति खडा भइरहनुपर्छ, परमेश्वरको वचनप्रति हामी निष्ठावान भइरहनुपर्छ, अडिग भइरहनुपर्छ। येशूलाई पनि शैतानले परीक्षा गरेको छ। अनि शैतानलाई परीक्षा गर्दा येशूलाई शैतानले परमेश्वरकै वचनै चलाएको छ। परमेश्वरकै वचनबाट शैतानले येशूलाई आक्रमण गरिरहेको छ। अनि फेरि येशूले पनि परमेश्वरकै वचनबाट, धर्मशास्त्रबाट नै शैतानको विरोध गरिरहेको छ। शैतानले भन्छ यो रोटीलाई ढुङ्गा भइजा। येशूले भन्नुभयो, जसो लेखिएको छ मानिस रोटीले मात्र होइन तर परमेश्वरको हरेक वचनले बाँच्दछ। येशूले परमेश्वरको वचनलाई प्रयोग गर्नुभयो। त्यसकारण तपाईँ र म शैतानबाट जोगिनको निम्ति अथवा शैतानको परीक्षामा पर्नको एउटा ठुलो ठुलो मूल कुरा विषय भने परमेश्वरको वचनप्रति हामी अडिग रहनु, परमेश्वरको सत्य वचनलाई हामी स्वीकार्नु र त्यो वचन अनुसार हामी चल्नु हो। दोस्रो कुरा हामी हेर्नेछौँ। पहिलो कुरा पतन हामी हेऱ्यौँ भने दोस्रो कुरा न्याय हेर्नेछौँ, परमेश्वरको न्याय 8 पददेखि लिएर 20 पदसम्म। यहाँ साँझ पख परमप्रभु परमेश्वर बगैँचामा डुल्दै हुनुहुँदा तिनीहरूले, भनौँ आदम र हव्वाले उहाँको स्वर सुने र मानिस र उनकी पत्नी बगैँचाका रुखहरूको बीचमा परमप्रभु परमेश्वरको नजरबाट लुके। अब यिनीहरू चाहिँ के गर्छन्? लुकेका छन्। कसको नजरबाट? परमेश्वरकोबाट। अब यो परमेश्वरको नजरबाट लुक्यो भने यो यिनीहरूको पक्षको कुरो हो के त, यो परमेश्वरको कुरो होइन त, बुझ्नुभयो? यिनीहरूको पक्षको कुरा हो, यो परमेश्वरको पक्षको कुरो होइन। परमेश्वरको पक्षको कुरोबाट त परमेश्वरको नजरबाट को लुक्न सक्छ र? कोही लुक्न सक्छ? तर यिनीहरूको नजर, यिनीहरू ठानिरहेका छन् हामी लुकिरहेका छौँ भनेर, यिनीहरू बुझिरहेका छन् हामी परमेश्वरबाट लुकिरहेका छौँ, आफ्नो यिनीहरूको पक्षबाट यिनीहरू लुकेका छन्, तर परमेश्वरको पक्ष, परमेश्वरको तर्फबाट को लुक्न सक्छ? कोही मान्छे लुक्न सक्छ? सक्दैन। परमेश्वर सर्वज्ञानी हुन्छ, सब कुरा जान्नुहुन्छ, सर्वव्यापी हुनुहुन्छ, जताततै उहाँ हुनुहुन्छ, उहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। 9 पद, तर परमप्रभु परमेश्वरले मानिसलाई बोलाउनु भयो, त कहाँ छस्? यो त कहाँ छस् भन्नुको अर्थ यो होइन कि परमेश्वरले नदेखेको कारणले चाहिँ ए त कहाँ छस्, कता छस् भनेर सोधेको होइन। यो वास्तवमा परमेश्वर देख्नुहुन्छ, जान्नुहुन्छ, आदम र हव्वाले के के गर्यो भने सबै कुरा थाहा छ। आदम र हव्वा कता छन् तिनीहरू बसेका छन् भने, कता बसेका छन् भने सबै थाहा छ परमेश्वरलाई। तर त्यो शैलीमा चाहिँ परमेश्वरले भन्दै हुनुहुन्छ, त कहाँ छस्? कहिलेकाहीँ हुन्छ नि हामीले छोराछोरीहरू लुकिरहेछ, ए स्नेहा त कहाँ छस्? तर स्नेहा त्यहीँ भएको हुन्छ क्या, त्यहीँ त्यहाँ बसेको उता लुकेको हुन्छ, त्यता गरेर नदेखे जस्तै अब थाहा छ, बाबालाई थाहा छ, आमालाई थाहा छ, त कहाँ छस्, के गरेछस् भन्छ, तर गरिरहेको पनि थाहा हुन्छ क्या। त्यही तरिकाले चाहिँ यहाँ परमेश्वरले आदमलाई भन्दै हुनुहुन्छ, त कहाँ छस्? परमेश्वरले यिनीहरूलाई चाहिँ अझै त्यो तरिकाले भन्दै हुनुहुन्छ। उनीहरूको चाहिँ जुन गरे नि उनीहरूले त्यो काममा परिणत गरे नि, त्यो कुराहरू यिनीहरूलाई चाहिँ अझै यो प्रश्न गरेर चाहिँ परमेश्वरले हिट गर्दै हुनुहुन्छ, उनीहरूलाई हान्दै हुनुहुन्छ अथवा भन्दै हुनुहुन्छ, यो के गर्यो आदमले र हव्वाले भने अनभिज्ञ भएको होइन, कता छ भने अनभिज्ञ होइन। परमेश्वरले यो प्रश्न गर्दै उनीहरूलाई हान्दैछ, प्रहार गर्दा यिनीहरूले गरेका कर्तुतलाई, यिनीहरूले गरेका त्यो कामलाई चाहिँ परमेश्वरले अब गम्भीर तरिकाले रिमाइन्ड गराउँदै हुनुहुन्छ, याद दिलाउँदै हुनुहुन्छ, त कहाँ छस्, त कहाँ छस् भन्दै हुनुहुन्छ। 10 पद उनले भने, मैले तपाईँको स्वर बगैँचामा सुने र म डराएँ, किनभने म नाङ्गै थिएँ, म लुकेँ। अघि नै हामी हेर्छौँ भने 8 पदमा स्वर सुने, तिनीहरूले उहाँको स्वर सुने, परमेश्वरको स्वर सुने। यहाँ 10 पदमा नि भनेको छ, तपाईँको स्वर बगैँचामा सुने र म डराएँ, किनभने म नाङ्गो थिएँ, म लुकेँ। 11 पद उहाँले सोध्नुभयो, त नाङ्गै छस् भनेर कसले भन्यो? जुन रुखको फल नखानु भनी मैले तँलाई आज्ञा दिएको थिएँ, के तैँले त्यो खाइस्? यहाँ परमेश्वरले अब भन्दै हुनुहुन्छ, बिस्तारै चाहिँ परमेश्वरले अब यिनीहरूको पापलाई देखाउँदै हुनुहुन्छ, यिनीहरूको गल्तीलाई, यिनीहरूले गरेका ती परमेश्वरको विरुद्धमा गरेका पाप अनाज्ञाकारितालाई देखाउँदै हुनुहुन्छ। र परमेश्वरले नजाने जस्तो गरेर भनेको परमेश्वरले स्पष्ट जान्नुहुन्थ्यो, तर यिनीहरूको पापलाई बोध गराउँदै हुनुहुन्छ, यिनीहरूको पापलाई देखाउँदै हुनुहुन्छ, यिनीहरूको पापलाई उनीहरूले परमेश्वरले चाहिँ स्पष्ट रूपमा एकदम छर्लङ्ग देखाउँदै हुनुहुन्छ। किनभने परमेश्वर पवित्र हुन्छ, अनि पवित्र परमेश्वर जब मानिसको उपस्थितिमा आउँछ र मानिसको पापहरू चाहिँ छताछुल्ल गरिकन चाहिँ स्पष्ट रूपमा देखिन्छ। यो कुराको आशय हामी यहाँ पाउँदछौँ। र उहाँले सोध्नुभयो, त नाङ्गै छस् भनेर कसले भन्यो? जुन रुखको फल नखानु भनी मैले तँलाई आज्ञा दिएको थिएँ, के तैँले त्यो खाइस्? परमेश्वरले आदमलाई भन्नुभएको छ। यिनीहरूले के भन्दैछ? हामी नाङ्गै थिए र म लुकेँ। यिनीहरू परमेश्वरदेखि टाढा भाग्दैछ। परमेश्वरले मानिस जातिलाई बनाउनु भयो, सुरुमा आदम र हव्वालाई बनाउनु भयो, टाढा रहनलाई बनाउनु भएको होइन, सँगै रहनलाई, सङ्गति गर्नलाई बनाउनु भएको। अनि पतनभन्दा अगाडि यिनीहरू एक परमेश्वरसँग सङ्गति गर्थे, परमेश्वरको उपस्थितिमा हुन्थे। तर जब यिनीहरूले चाहिँ पाप गरे नि, यिनीहरू परमेश्वरको उपस्थितिबाट टाढा भयो भनेको त सङ्गतिबाट भङ्ग भए, सङ्गतिबाट टाढा भए र यिनीहरू परमेश्वरदेखि लुके, यिनीहरू आफै टाढा भए। यिनीहरू चाहिँ परमेश्वरबाट भाग्दैछ र आफ्नो पाप ढाक्नको निम्ति विभिन्न प्रयास गरेको कुरा हामी पाउँछौँ, होइन? 7 पदमा अन्जिरका पात गाँसेर उनीहरूले आफ्नो लाज ढाकेको छ र यिनीहरूमा पाप त्यो चेतना आयो, त्यो ज्ञान आयो, उनीहरूको आँखा खुले। त्यो आँखा खुल्नु यिनीहरूको के थियो? लाज, दोष यिनीहरूमा थियो। र यसरी यिनीहरूले चाहिँ जब पाप गरिसकेपछि परमेश्वरले यिनीहरूसँग एक्सन गर्दै हुनुहुन्छ, परमेश्वरले यिनीहरूसँग चाहिँ काम गर्दै हुनुहुन्छ। परमेश्वरले यहाँ आदम र हव्वालाई भन्दै हुनुहुन्छ, यिनीहरूको पापहरूलाई देखाउँदै हुनुहुन्छ। यिनीहरूलाई परमेश्वरले त्यो तरिकाले प्रश्न गर्दै यिनीहरूले गरेका कर्तुतलाई, यिनीहरू गरेका कामलाई परमेश्वरले देखाउँदै हुनुहुन्छ। अनि 12 पदमा भन्छ, मानिसले भने, आदमले भने, जुन स्त्री तपाईँले मलाई मसँगै रहन भनी दिनुभएको थियो, त्यसैले मलाई त्यो रुखको फल खान दिए र मैले खाएँ। अब मानिसले के जवाब दिँदैछ भन्दाखेरि चाहिँ आफ्नो पाप स्वीकार गर्नुको बदला, आफ्नो गल्तीलाई स्वीकार गर्नुको बदला के गरिरहेको छ? दोष लगाउँदैछ। भने चाहिँ त्यो पापलाई चाहिँ के गर्दैछ? दोष गरेर होइन, म चाहिँ ठिक छु, I am okay, म राम्रो छु, म ठिक हो नि भनेर चाहिँ बताउँदैछ। र यहाँ चाहिँ यो खण्डमा हामीले हेर्ने बेलामा यो दोष चाहिँ स्त्रीलाई लगाएको जस्तो देखिन्छ, तर सर्वप्रथम यो दोष चाहिँ आदमले परमेश्वरलाई नै लगाएको छ, परमेश्वरलाई नै लगाएको छ दोष। हेर्नुहोस् त कसरी दोष लागेको छ। मानिसले भने जुन स्त्री तपाईँले भनेको को? परमेश्वर। जुन स्त्री तपाईँले मलाई मसँगै रहन दिनुभएको थियो त्यसैले मलाई त्यो रुखको फल दिएर मैले खाएँ। त्यो स्त्री तपाईँले नदिनु भएको भएर त यो सब कुछ, यो कथा, यो घटना, यो स्टोरी कहाँ आउँथ्यो र परमेश्वर? अरे बाबा, त्यो त पहिल्यै हुन्थेन। बाँकी त प्रब्लम त म होइन, प्रब्लम तपाईँ हो, समस्या तपाईँ हो। तपाईँले नदिएको भए त त्यो स्त्री त यो यहाँसम्म कहाँ, यो घटना यहाँसम्म कहाँ आउँथ्यो र? ल हेर्नुहोस्, हजुर प्रभु मैले गल्ती गरेँ, साँच्चै तपाईँले जुन दिन त तैँले खान्छस् त निश्चय नै मर्नेछस् तपाईँले भन्नुभएको थियो। सबै असल र खराब होइन ज्ञानको रुखहरू त्यो मात्रै नखानु, अरू सबै रुखको फल खानु भनेर तपाईँले दिनुभएको, कति असल फलहरू हाम्रो निम्ति प्रबन्ध गर्नुभएको थियो। साँच्चै नै तपाईँको विरुद्धमा हामीले पाप गऱ्यौँ, मैले पाप गरेँ भनेर चाहिँ आदमले चाहिँ यहाँ भनेको छैन। आदमले चाहिँ परमेश्वरलाई दोष लगाएको छ, परमेश्वरलाई दोष लगाएको छ। पापी मानिसको हृदय, पापी मानिसको पापको स्वभावको पराकाष्ठा यहाँ हामी देख्छौँ। प्रियो, तपाईँ र हामीले बुझ्नुपर्ने, हामीले जान्नुपर्ने यही कुरा हो। म मेरो नानीहरूलाई भन्छु, मर्सी तैँले दिदीलाई किन त्यसो भनेको भने फेरि दिदीले, बहिनीले के भन्छ, दिदीले मलाई चाहिँ यस्तो गरेको कारणले फेरि यस्तो भनेर फेरि उसले चाहिँ फेरि चोखिने जवाफ दिन्छ के त। अनि फेरि मैले मर्सीलाई भन्छु, मर्सी तिमीले किन यस्तो गरेको, दिदीलाई किन भनेको, किन यसो गरेको भनेर बहिनीले यसो गरेर उसले मैले गल्ती गरेँ, I am sorry बाबा, म सरी दिदी, म सरी भन्दैन। अनि भन्छन् छोरी तिमीले अब गएर सरी भन्नुपर्छ नि, सरी दिदी सरी बहिनी भन्छ मात्रै तिनीहरूले। किन? यो पापको पराकाष्ठ हो। कहिले पनि मानिस जातिले आफ्नो पापलाई स्वीकार्न चाहँदैन। र मण्डलीमा पनि हामी हेर्छौँ भने कति मानिसहरूले त्यो कुरालाई याद गर्नुपर्ने हुन्छ। अनि यहाँबाट हामीले बुझ्छौँ वास्तविक पापको स्वीकार उसले गरेछ कि गरेछैन। कुनै व्यक्तिले पाप गरिँदा उसको पाप देखाउँदैछ भने, कसैलाई टाँसो लाउँछ भने, कसैलाई दोष लाउँछ भने, यस्तो यस्तो गर्दा यस्तो यस्तो उसले चाहिँ के भन्छ, त्यसलाई इङ्ग्लिसमा जस्टिफाई गर्छ क्या त। त्यसलाई चाहिँ भनौँ न, म यो कुरा सबै भनेर चाहिँ म उम्कन पाउँछु, म उम्कन्छु, म ठिक हुँ भन्ने कुरा गरिरहन्छ भने त्यो मान्छेले आफ्नो पापलाई साँच्चै नै स्वीकार गरेको छैन भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। त्यो प्रश्नको उत्तर के हुन्छ? परमेश्वरले आदमलाई दिएको प्रश्नको उत्तर के हुन्छ? आदमले के भन्नुपर्छ? हो मैले गल्ती गरेँ, मलाई क्षमा दिनुहोस्। सिधा सिधा उत्तर, सही सठिक उत्तर त्यो हो। तर आदमले त्यसो गरेका छैनन्। आदमले चाहिँ परमेश्वरलाई दोषलाई तपाईँ नै हो, तपाईँले नदिएको भएको यी सब घटना घट्ने थिएन, तपाईँले नदिनु भएको भए यी सब कुरा हुने थिएन, तपाईँले हो। धेरैचोटि हाम्रो सोचहरू पनि त्यस्तै हुन्छ, हामीले त्यस्तै सोचिरहेका हुन्छौँ, हामीले त्यस्तै व्यवहार गरिरहेका हुन्छौँ। फल्नाले गर्दा त्यो उसले गर्दा त मैले त्यसो नगरेको भए त मैले कहाँ यस्तो गर्थेँ त नि, उसले गर्दा यस्तो गरेकाले आज मैले दुःख पाएँ त नि, उसले गर्दा चाहिँ यस्तो गरेको कारणले यस्तो गरेँ नि। हामी त्यसो भन्छौँ। घरमा पनि मेरो श्रीमतीले यस्तो गरे, उसले त्यस्तो गरेकाले चाहिँ आज मैले दुःख पाएँ नि, अनि श्रीमानले उसले यस्तो गरेकाले चाहिँ मैले दुःख पाएँ नि, बाबुआमाले यस्तो गरेको भए यस्तो यस्तो गरेको कारणले गर्दा मैले दुःख पाएँ नि, मण्डलीमा यस्तो यस्तो गरेको कारणले उसले चाहिँ यस्तो नसिकाएकाले मैले दुःख पाएँ नि। हामी अरूलाई दोष दिन धेरैचोटि हामी पुगिरहेका हुन्छौँ, तर म को हुँ, मैले के गरेँ, मैले कसको विरुद्धमा मैले के गरेको छु, यो कुरा हामीले हेर्न खोजिरहेका हौँ। मान्छेको छली हृदय, पापपूर्ण हृदयले, भ्रष्ट हृदयले यही कुरा गरिरहेको हुन्छ। कसले खाएको फल पहिला? स्त्रीले हो नि होइन? स्त्रीले हो नि होइन र? पहिला आफूले नै खायो, आफ्नो श्रीमानलाई दिएको होइन टिपेर। किन आदमलाई परमेश्वरले पहिला भन्नु? आदमलाई परमेश्वरले पहिलो बनाउनु भएको थियो। अनि सारा सृष्टिको चाहिँ के भन्छ अरे, ज्येष्ठ अथवा सारा सृष्टिको मूली बनाउनु भएको थियो। परमेश्वरले अधिकार दिनुभएको थियो आदमलाई। आदम चाहिँ प्रतिनिधित्व पात्र थियो। आदमलाई परमेश्वरले अधिकार दिनुभएको थियो सबै कुराको संरक्षण गर्न, सबै कुराहरूलाई नेतृत्व गर्न, अगुवाई गर्न आदमलाई परमेश्वरले हब्बा पनि दिनुभएको थियो। आदमले चाहिँ त्यो सबै कुराहरूलाई ठिक ठिक ढङ्गले चाहिँ व्यवस्थापन गर्नुपर्ने थियो। त्यसकारण परमेश्वरले आदमलाई चाहिँ भन्नुभएको कुरा हो। र आज परिवारमा पनि परमेश्वरले श्रीमानहरूलाई राख्नुभएको छ, पुरुषहरूलाई राख्नुभएको छ।
पुरुषहरूलाई राख्नुभएको छ नेतृत्व गर्नलाई। यदि त्यो परिवारमा चाहिँ त्यसका छोराछोरीहरू श्रीमतीहरू लथालिङ हुन्छ भने त्यो जिम्मेवारी पहिला उसको श्रीमानले उठाउनु पर्दछ। यदि आदमले जस्तै दोष लाउँछ भने त्यो पापको स्वीकार होइन, त्यो परिवारको लिडरसिप अगुवाई गर्ने त्यो श्रीमान हो। त्यस कारणले पतिहरू, पुरुषहरू, तपाईँले यो कुरा याद गर्नुहोस्। र जो कोही भोलि बिहान विवाह गर्न गइरहनु भएको एउटा पुरुष हुन गइरहनु भएको छ, भन्नुको अर्थ चाहिँ एउटा विवाहमा बन्धन बाँधेर चाहिँ एउटा होइन एउटा श्रीमान बन्न गइरहनु भएको छ र होइन तपाईँ चाहिँ एउटा चाहिँ बाबा बन्न गइरहनु भएको छ भने तपाईँले यो कुरालाई सम्झिनुपर्छ। तपाईँको लिडरसिप, तपाईँको अगुवापनको विषयमा सोच्नुपर्दछ। यदि तपाईँको परिवार लथालिङ्ग हुन्छ भने, यदि तपाईँको परिवार चाहिँ भताभङ्ग हुन्छ भने त्यसको श्रेय पहिलो प्रथम तपाईँ हो। यदि तपाईँको परिवार लथालिङ्ग भयो भने परमेश्वरले तपाईँलाई पहिलो प्रश्न सोध्नुहुन्छ, तपाईँ जिम्मेवार व्यक्ति हुनुहुन्छ। त्यही कारण तपाईँलाई जुन जिम्मा दिएको छ त्यसको उत्तरदायित्व तपाईँले निभाउनुपर्छ। मैले यो कुरा नि यहाँ जोडेँ। र 13 पदमा भन्छ, अनि स्त्रीलाई परमेश्वरले भन्नुभयो, तैँले यो के गरिस्? स्त्रीले भनिन्, सर्पले मलाई छल गर्यो र मैले त्यो खाएँ। प्रभु, मैले साँच्चै नै तपाईँले भन्नुभएको, मैले आफूले नै खाएँ, मेरो श्रीमानलाई दिएँ भनेको छैन यहाँ। अब हेर्नुहोस् त, यो पाप चाहिँ के हुँदैछ, झन् वृद्धि हुँदैछ होइन, सियो झैँ पसेको छ, हात्ती हुँदैछ, अब पुरा ठुलो हुँदैछ होइन। किनभने उसले आफू स्वीकारेको छैन, उसले स्वीकारेको छैन, हब्बाले स्वीकारेको छैन। हेर्नुहोस् त सर, तब परमेश्वरले, तब स्त्रीले भनिन्, सर्पले मलाई छल गर्यो, त्यो मैले खाएँ। अनि त्यसपछि अब 14 पदमा तब परमेश्वरले सर्पलाई भन्नुभयो, तैँले यो यसो गरेको हुनाले त सबै पाल्तु पशु र सबै वन पशुहरूभन्दा ज्यादा श्रापित हुनेछस्, पेटद्वारा त हिँड्नेछस् र तेरो जीवनभरि तैँले माटो खानेछस्। आदम र हब्बासँग परमेश्वर वार्तालाप गर्नुभयो, तर यो सर्पसँग परमेश्वर वार्तालाप गर्नुभएको छैन। सर्पलाई अरे ए सर्प तैँले के गरिस् भनेको छैन होइन। सिधै गएर परमेश्वरले के गर्नुभएको छ, सर्पलाई अझ शैतानलाई के गरेको छ, तैँले यसो गरेको हुनाले त सबै पाल्तु पशुहरू र सबै वन पशुहरूभन्दा ज्यादै श्रापित हुनेछस्, पेटद्वारा त हिँड्नेछस् र तेरो जीवनभरि तैँले माटो खानेछस्। 15 पद, तेरो र स्त्रीको बिचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुच्याउनेछ र त्यसले त्यसको कुर्कुच्चा डस्नेछ। स्त्रीलाई उहाँले भन्नुभयो। यसरी चाहिँ 14 र 15 पदमा चाहिँ परमेश्वरले होइन सर्पलाई श्राप दिनुभयो। अनि उहाँले 15 पदमा भन्नुभयो, तेरो र स्त्रीको बिचमा, तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा दुश्मनी हालिदिनेछु भन्नुभयो, त्यसले तेरो शिर कुच्याउनेछ र त्यसले तेरो कुर्कुच्चो डस्नेछ। यो 15 पदले चाहिँ उत्पत्ति 3:15 चाहिँ पहिलो सुसमाचारलाई चाहिँ झल्काइरहेको पाउँदछौँ। अनि यो स्त्रीको सन्तान चाहिँ हामी पछि गएर हेर्छौँ भने ख्रिस्ट जो चाहिँ आउनुभयो, अनि त्यो ख्रिस्ट चाहिँ कालवरी क्रुसमा शैतानमाथि विजयी हुनुभएको छ। शैतानलाई चाहिँ होइन उहाँले परास्त गर्नुभएको, शैतानको शिरलाई उहाँले कुल्च्याउनु भएको कुरा हामी पाउँदछौँ। यो चाहिँ उत्पत्ति 3:15 चाहिँ आउनेवाला मसीह, आउनेवाला ख्रिस्टलाई देखाइरहेको छ। त्यही स्त्रीको सन्तान होइन पुस्तौ पुस्ता, जेनेरेसन टु जेनेरेसन, यसरी चाहिँ एक दिन ख्रिस्ट 2000 वर्ष अगाडि आउनुभयो र यो शैतानमाथि उहाँ विजयी हुनुभएको कुरालाई हामी बुझ्न सक्छौँ। 16 पदमा स्त्रीलाई उहाँले भन्नुभयो, तेरो सुत्केरी वेदना म ज्यादै गरी बढाइदिनेछु, दुःखसँग तैँले बालक जन्माउनेछस्, तेरो इच्छा पतितर्फ नै हुनेछ र त्यसले तँलाई अधीनमा राख्नेछ। यसरी चाहिँ परमेश्वरले अब पहिला आदमबाट यसरी जानुभयो, अब फेरि चाहिँ त्यसरी फेरि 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 ब्याक भएर जाँदै हुनुहुन्छ परमेश्वर, शैतानबाट, अब स्त्रीबाट र आदमबाट, आदम थिए आउँदै हुनुहुन्छ र स्त्रीलाई चाहिँ उहाँले श्राप दिनुभयो र उसको सुत्केरी वेदना बढाइदिनेछु, ज्यादै गरी बढाइदिनेछु र तेरो चाहिँ इच्छा पतितर्फ हुनेछ भनी परमेश्वरले भन्नुभयो। 17 पद, त्यसपछि आदमलाई उहाँले भन्नुभयो, तैँले तेरो पत्नीको कुरा सुनेर मैले नखानु भन्ने कुरा भनेको रुखको फल खाएको हुनाले भूमि तेरो कारण श्रापित भएको छ, तेरो जीवनभरि दुःखसँग त्यसको उब्जनी तैँले खानेछस्, त्यसले तेरो निम्ति काँडा र सिउँडीहरू उमार्नेछ र तैँले खेतको सागपात खानेछस्, माटोमा नफर्कुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्, किनकि माटैबाट त निकालिएकी थिइस्, त माटै होस् र माटैमा फर्किजानेछस्। आदमले आफ्नो पत्नीको नाउँ हव्वा राखे, किनभने सबै जीवितहरूकी आमा तिनी नै हुन्। र यसरी चाहिँ परमेश्वरले शैतानलाई हैन उहाँले श्राप दिनुभयो, स्त्रीलाई पनि उहाँले हैन श्राप दिनुभयो, हैन त्यो सुत्केरी वेदना बढाइदिनेछु भन्नुभयो। अनि आदमलाई पनि उहाँले के गर्नुभयो? श्राप दिनुभयो। अनि त्यो श्राप के थियो भन्दाखेरि आदमको निम्ति दुःख गरी काम गर्नुपर्ने। पहिले उनको निम्ति काम थियो र काम उसको निम्ति चाहिँ दुःख दिएर 2 अध्यायमा हामी हेर्छौँ भने, तर जब पतनपछि चाहिँ कष्टकर भयो, कष्टकर भयो। किन कष्टकर भयो भन्दाखेरि भूमि श्रापित भयो, भूमि उब्जनीहरू हैन त्यसमा चाहिँ के भयो? काँडा र सिउडीहरू उमार्न लाग्यो, हैन काँडा र सिउडी उमार्न लाग्यो। अनि त्यो भूमिलाई पनि परमेश्वरले श्राप दिनुभयो र भूमिहरू चाहिँ श्रापित भए कारणले चाहिँ आदमले अझै मेहनत गर्नुपर्ने, अझै काम गर्नुपर्ने, निधारको पसिना हैन बगाउनु पर्ने यो कुरा भयो। अनि परमेश्वरले यसरी चाहिँ भूमिलाई पनि श्राप दिनुभएको कुरा हामी पाउँदछौँ। र पतनपछि चाहिँ सारा सृष्टि चाहिँ हैन, पतनपछि सारा सृष्टि चाहिँ के भयो? परमेश्वरको के भयो? श्राप पर्यो। सारा सृष्टिलाई चाहिँ श्राप पर्यो। आज किन हामी यो देख्दछौँ? संसार किन यो तरिकाले चल्दैछ? संसारमा किन यस्तो विसङ्गतिहरू, विकृतिहरू, संसारमा किन यस्तो समस्याहरू आइरहेको छ? यी सबै पापको परिणाम हो। पापको कारणले गर्दा यी सबै कुरा भइरहेको छ। र पृथ्वी पनि पापको कारणले गर्दा, आदमको पापको कारणले गर्दा पृथ्वीलाई पनि के भएको छ? असर पुगेको, पृथ्वीमा पनि श्राप परेको छ। त्यसै कारणले चाहिँ हामी रोमीको 8 अध्यायमा हेर्छौँ भने, त्यहाँ हामी स्पष्ट रूपमा पाउँछौँ सृष्टिले अन्तर्नाद गरिरहेको छ। यो सृष्टि पनि पर्खिरहेको छ, परमेश्वरको आगमनलाई पर्खिरहेको छ। एक दिन चाहिँ यो पृथ्वी, यो सृष्टि चाहिँ हैन, यो सृष्टि चाहिँ के हुनेछ? बदलिनेछ र नयाँ आकाश र नयाँ पृथ्वी सृष्टि बन्नेछ। त्यसकारणले यो भूमि श्राप परेको छ, यो भूमि पापमा भएको छ। त्यसकारण रोमीको पत्रले स्पष्ट रूपमा बताएको छ, सृष्टिले पनि अन्तर्नाद गरिरहेको छ। सृष्टि पनि पापको कारणले गर्दा चाहिँ हैन, पापको कारणले गर्दा सृष्टि पनि भ्रष्ट भएको छ र यो चाहिँ नयाँ पृथ्वी परमेश्वरले एक दिन बनाउनुहुनेछ अनि त्यसको पर्खाइमा सृष्टि पनि छ। र यहाँ हामीले हेर्छौँ भने आदमको पापको कारणले गर्दा सारो मानव जातिप्रति, सारो चाहिँ मानवप्रति चाहिँ यसको असर पुग्यो। सारो हैन पृथ्वीमै यसको प्रकृतिमै सबै असर परेको कुरा हामी पाउँदछौँ। किनभने परमेश्वरले यो पाप यिनीहरूले गरेको कारणले गर्दा, आज्ञा उल्लङ्घन गरेको कारणले गर्दा परमेश्वरले श्राप दिनुभएको कुरा हामी पाउँदछौँ। यो चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरको न्याय हो। परमेश्वरको न्याय यिनीहरूमाथि परेको छ। परमेश्वरको न्याय यिनीहरूमाथि परेको छ। र हामीले यो कुरा बुझ्नु पर्दछ, परमेश्वर धर्मी हुनुहुन्छ, परमेश्वर पवित्र हुनुहुन्छ। परमेश्वर पवित्र हुनुभएको कारणले गर्दा, परमेश्वर पवित्र हुनुभएको कारणले गर्दा उहाँले पाप गर्नेहरूलाई उहाँले अनदेखा गर्नुहुन्न, पाप गर्नेहरूलाई उहाँले त्यत्तिकै छोड्नुहुन्न, पाप गर्नेहरूलाई चाहिँ उहाँले त्यत्तिकै भइजाओस् भनेर चाहिँ त्यत्तिकै उहाँले छोड्नुहुन्न। परमेश्वर असल हुनुभएको कारणले, परमेश्वर सत्य हुनुभएको कारणले चाहिँ उहाँले न्याय गर्नुहुन्छ। त्यस कारण चाहिँ हामी यहाँ हेर्दछौँ परमेश्वरले न्याय गर्नुभएको कुरालाई स्पष्ट रूपमा हामी पाउँदछौँ। यो कुरामा एकदम गम्भीर हुनुपर्छ, यो कुरामा हामी सजग हुनुपर्छ र तपाईँ र म यस कुरामा एकदम सचेत हुनुपर्दछ। आज तपाईँको पापको कारणले गर्दा, तपाईँले गर्नुभएको त्यो एउटा निर्णयले गर्दा तपाईँ, तपाईँको परिवार, तपाईँको समाज, तपाईँको मण्डली, तपाईँको देशलाई ठुलो असर पर्नेछ, असर पर्नेछ। त्यस कारण चाहिँ परमेश्वरले त्यसको न्याय उहाँले गर्नुहुन्छ। पाप चाहिँ सामान्य होइन, पापलाई हलुका नलिनुहोस्, पाप चाहिँ एकदम गम्भीर हो। फेरि म भन्दछु, जेसी राईले भनेको कुरा, त्यो सियो झैँ पस्छ र हात्ती झैँ भएर निस्किन्छ, यसले चाहिँ तहस नहस बनाइदिन्छ। त्यस कारणले चाहिँ परमेश्वरले ती पाप गर्नेहरूलाई उहाँले न्याय गर्नुहुन्छ। यसबारेमा तपाईँ र म गम्भीर बनौँ। अनि तेस्रो कुरा हामी हेर्नेछौँ, फेरि परमेश्वरले प्रबन्ध गर्नुभएको कुरा हामी पाउँछौँ। परमेश्वरले प्रबन्ध गर्नुभएको कुरा 21 देखि लिएर 24 पदमा परमप्रभु परमेश्वरले आदम र तिनको पत्नीको निम्ति छालाको लुगा बनाई तिनीहरूलाई लगाइदिनु भयो। तब परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस हामी जस्तै असल र खराब ज्ञान जान्ने भएको छ, अब त्यसले जीवनको रुखको फल पनि टिपेर खान नपाओस्, नत्र त त्यो सधैँभरि जीवित रहला। अनि यहाँ परमेश्वरले 21 पदमा हेर्नुहोस् त, आदम र हब्बाको निम्ति अथवा तिनकी पत्नी भनेको हब्बाको निम्ति छालाको लुगा बनाई तिनीहरूलाई लगाइदिनु भयो।
यहाँ चाहिँ परमेश्वरको कृपालाई हामी पाउँदछौँ। फेरि परमेश्वरको कृपालाई पाउँदछौँ। परमेश्वरले उनीहरूको निम्ति प्रबन्ध गर्नुभएको छ। पहिला उनीहरूले आफ्नो लाज ढाक्नको निम्ति के गरेको थियो? 7 पदमा उनीहरूले होइन अन्जिरको पातहरू गाँसेर आफ्नो निम्ति वस्त्र बनाएको थियो। त्यो कतिसम्म टिक्थ्यो र? त्यो कहिलेसम्म टिक्थ्यो र? अनि मान्छेको प्रयासले, मान्छेको आफ्नो बुद्धि र युक्तिले र आफ्नो जुक्तिले कुनै पनि कुराले चाहिँ मान्छेको लाज ढाकिन सक्दैन, मान्छेको पाप ढाकिन सक्दैन। र परमेश्वरले 21 पदमा मानिसको निम्ति चाहिँ होइन उनीहरूको निम्ति प्रबन्ध गर्नुभयो। मान्छेको आफ्नै प्रयासले आफ्नो लाज ढाक्न, मान्छेको आफ्नै सामर्थ्यले आफ्नो लाज ढाक्न सक्दैन। र यिनीहरूको चाहिँ लाज, यो खण्डले चाहिँ फिजिकल शारीरिक लाज अवश्य नै छ भन्ने कुरा यसले चाहिँ आत्मिक लाजलाई पनि इङ्कित गरिरहेको छ। अर्थात् यिनीहरूमा त्यो चाहिँ दोष, यिनीहरूमा त्यो लाज थियो नि त, शारीरिक र आत्मिक होइन, इनवर्ड र आउटवर्ड, भित्री रूपमा र बाहिरी रूपमा जुन यिनीहरूको लाज थियो नि त, अनि परमेश्वरले यो कुरा ढाक्नु भएको कुरा यहाँ इङ्कित गरेको कुरा हामी पाउँदछौँ। 21 पदमा परमेश्वरले छालाको लुगा बनाई तिनीहरूलाई लगाइदिनु भयो। यसले चाहिँ के सङ्केत गर्छ? निश्चित रूपमा परमेश्वरले जनावर मार्नु भएको कुरा हामी पाउँछौँ, बलिदान गर्नुभएको कुरा हामी पाउँदछौँ। यसले चाहिँ स्पष्ट नबताए पनि यसले चित्रण गरिरहेको छ। र पछिको समयमा हामी हेर्छौँ भने बलिदानको कुराहरू हामी पाउँदछौँ होइन। बलिदान गर्नलाई भने हामी नोहाकै समयमा बलिदान गरेको कुरा हामी पाउँछौँ। यसरी चाहिँ बलिदानको सुरुवात, पहिलो बलिदानको सुरुवात यहाँ इङ्कित गरेको कुरा पाउँदछौँ। अनि उनीहरूको निम्ति छालाको लुगा लगाइदिनु भयो। कसले लगाइदिनु भयो? परमेश्वरले लगाइदिनु भयो। यिनीहरू आफैले चाहिँ बलिदान गरेर यिनीहरू आफैले छालाको लुगा लगाएनन्, परमेश्वरले यिनीहरूको निम्ति प्रबन्ध गरिदिनु भयो। परमेश्वरले यिनीहरूको निम्ति छालाको लुगा लगाइदिनु भयो र परमेश्वरले नै प्रबन्ध गरिदिनु भयो। यसले सङ्केत गरिरहेको थियो यिनीहरूको लाजलाई ढाकिदिनको निम्ति। यसकारणले हामी बुझ्नु पर्दछ, मान्छेको लाज, आफ्नो पापको लाज ढाक्नको निम्ति आफ्नै बल, प्रयास, बुद्धिले हुन सक्दैन। मान्छेको लाज ढाकिनको निम्ति चाहिँ परमेश्वरको खाँचो हुन्छ। अनि परमेश्वरले चाहिँ आजभन्दा 2000 वर्ष अगाडि तपाईँ र म जस्तो घिनलाग्दो पापीको निम्ति, तपाईँ र म जस्तै आदम जस्तै हामी पापी मानिसहरूको निम्ति चाहिँ उहाँले आफ्नो पुत्र पठाउनु भयो। अनि पुत्रको रगतद्वाराले हाम्रो पाप क्षमा भएको छ। पुत्रको धार्मिकताको वस्त्रद्वारा हाम्रो लाज उहाँले ढाकिदिनु भएको छ। यो चाहिँ परमेश्वरको प्रबन्ध हो। यदि परमेश्वरले आफ्नो पुत्र नपठाउनु भएको भए, यदि परमेश्वरले आफ्नो पुत्र नदिनु भएको भए हाम्रो लाज ढाकिने थिएन। अनि हाम्रो लाज एकअर्काप्रतिको लाज होइन, हाम्रो लाज चाहिँ गम्भीर रूपमा परमेश्वरप्रतिको लाज हो। त्यो दोष हो परमेश्वरको। अनि त्यो दोष कालवरी क्रुसमा पुत्र येशू ख्रीष्टले एकैचोटि सदाको निम्ति उहाँले ढाकिदिनु भएको छ। त्यो साँचो थुमा, त्यो साँचो बलिदान परमेश्वरले प्रबन्ध गरिदिनु भयो तपाईँ र म मानिस जातिको निम्ति, तपाईँ र मेरो निम्ति उहाँले प्रबन्ध गरिदिनु भयो। र आज तपाईँ र मेरो लाज ढाकिनको निम्ति तपाईँ र मैले कुनै तरिकाले हाम्रो लाज ढाक्न सक्दैनौँ। मतलब कि हामीले दशांश दिएर हाम्रो लाज ढाकिँदैन, हामीले चाहिँ सेवकाई गरेर हाम्रो लाज ढाकिँदैन, हामीले चाहिँ धेरै प्रार्थना गरेर हाम्रो लाज ढाकिँदैन, हाम्रो पाप ढाकिँदैन, हामीले चाहिँ टुरा नानीहरूको सेवा गरेर चाहिँ हाम्रो लाज ढाकिँदैन, गरिब दीन दुखीहरूको सेवा गरेर लाज ढाकिँदैन, बाटो मठ मन्दिरहरूमा चाहिँ हामीले चाहिँ दिएर चाहिँ लाज ढाकिँदैन र हामीले पुण्य कमाउन सक्दैनौँ, हामी चाहिँ पवित्र र धर्मी बन्न सक्दैनौँ। हाम्रो लाज ढाकिदिनको निम्ति चाहिँ एउटा थुमाको आवश्यकता छ, एउटा साँचो बलिदानको आवश्यकता छ, जो मानिसको निम्ति मानिस भएर येशू यस संसारमा आउनुभयो र उहाँ मानिस जातिको निम्ति उहाँले लाज ढाकिदिनु भयो र हाम्रो पाप, असङ्ख्य पापहरू उहाँले ढाकिदिनु भयो। हाम्रो अधार्मिकता, हाम्रो पापहरू बोकेर कालवरी क्रुसमा येशू जानुभयो र उहाँले आफ्नो धार्मिकताको वस्त्र हामीलाई पहिराइदिनु भयो, हामीलाई पहिराइदिनु भयो। तपाईँ र मेरा पाप जतिसुकै डरलाग्दो भए तापनि, तपाईँ र मैले सोचौँ त हामीले गरेका हरेक पापहरू जति नै घिनाउँदो पाप भए पनि, जति नै डरलाग्दो पाप भए पनि, अहिले हामीले त्यो पापहरूको विषयमा विश्लेषण गरेर आफ्नो जीवनको यथावत कहानी कथालाई चाहिँ यहाँ हेऱ्यौँ भने बडो हामीलाई चाहिँ नमज्जा लाग्छ, बडो अप्ठ्यारो छ। तर जस्तोसुकै पाप पनि ख्रीष्टले उहाँले ढाकिदिनु भएको छ। किनभने त्यो पापभन्दा पनि परमेश्वर महान हुनुहुन्छ र ख्रीष्टको धार्मिकताको वस्त्र चाहिँ महान छ र उहाँको धार्मिकताको वस्त्रले हाम्रो पाप सजिलैसँग ढाक्न सक्छ, सजिलैसँग ढाक्न सक्छ। त्यस कारण यशायाहको पुस्तक 2 अध्यायमा हामीलाई भन्दछ, तिमीहरूका सिन्दुरे रङका, राता रङका, गाढा रङका भए पनि म हिउँसो जस्तै सेतो बनाइदिन्छु। अनि येशू ख्रीष्टको धार्मिकताको वस्त्रले तपाईँ र मेरो पापहरू क्षमा हुँदछ, तपाईँ र मेरो पापहरू चाहिँ ढाकिँदछ। उहाँको रगतले तपाईँ र मेरो पापहरू धोइन्छ र उहाँले आफ्नो धार्मिकताको वस्त्रले चाहिँ हामीलाई पहिराइदिन्छ र हाम्रो लाजहरू ढाकिन्छ। अनि हाम्रो लाजहरू ढाकिएको कारणले, हाम्रो चाहिँ दोषहरू सबै मेटिएको कारणले चाहिँ हामी परमेश्वरको उपस्थितिमा जान सक्छौँ। अहिले पनि हामी परमेश्वरको उपस्थितिमा आउन सक्छौँ र एक दिन, एक दिन अनन्त अनन्तको प्रभुसँग एक दिन सदा नि सर्वदा हामी परमेश्वरको उपस्थितिमा जान सक्दछौँ। किनभने येशूको कारणले, येशूको कारणले, येशूको कारणले येशूले भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ, म कहाँ आउनेहरू, म कहाँ आउनेहरू ले अनन्त जीवन पाउनेछ। येशूले भन्नुभयो, ढोका म नै हुँ। येशूले भन्नुभयो, जीवनको रोटी म नै हुँ। येशूले भन्नुभयो, पुनरुत्थान जीवन म नै हुँ। येशूले भन्नुभयो, असल गोठालो म नै हुँ, संसारको ज्योति म नै हुँ। उहाँले भन्नुभयो, म बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। येशूद्वारा मात्र हाम्रो लाज ढाकिन्छ, येशूद्वारा मात्र हामी पिता कहाँ जान सक्छौँ। जसले विश्वास गर्छ र आफ्नो पापको पश्चाताप गर्छ त्यसले अनन्त जीवन पाउँदछ। अझ नानीहरू, भाइ बहिनीहरू, अरू कोही पनि यहाँ हुनुहुन्छ, यदि अझै पनि तपाईँको लाज ढाकिएको छैन भने तपाईँ दोषी हुनुहुन्छ, तपाईँ अझै अपराधी हुनुहुन्छ, तपाईँ त्यो अनन्त दण्डको भागीदारी बन्नुहुन्छ। तर फेरि गुड न्युज छ, असल खबर छ, बडो खुसीको खबर छ। तपाईँ र मेरो अपराध, तपाईँ र मेरो लाज ढाकिन केवल येशूमा मात्र छ। येशूले मात्र ढाक्न सक्छ। येशू कहाँ आउनुहोस्, येशूमा विश्वास गर्नुहोस्। येशूले मात्र तपाईँलाई बचाउन सक्छ। येशूले मात्र तपाईँलाई लाज ढाकिदिन र तपाईँलाई परमेश्वरको समीपमा लान सक्दछ। आमेन। अनि तपाईँको निम्ति यो ठुलो आशाको सुसमाचार, आनन्दको सुसमाचार छ। अनि यहाँ चाहिँ आदमको निम्ति परमेश्वरले यही कुरा देखाउँदै हुनुहुन्छ, यही कुरा बताउँदैछ। परमेश्वरले प्रबन्ध गर्नुभएको छ, परमेश्वरले यिनीहरूको निम्ति जुटाउनु भएको छ, त्यो बलिदान जुटाउनु भएको छ। र यो कुरा सम्भवतः आदम र हव्वाले बुझिरहेको थिए परमेश्वरको दयालाई। र 22 पद, तब परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस हामी जस्तै असल र खराब ज्ञान जान्ने भएको छ, जब त्यसले जीवनको रुखको फल पनि टिपेर खान नपाओस् भन्ने त्यो नपाओस्, नत्र भने त्यो सधैँभरि जीवित रहला। त्यसै कारण जुन भूमिबाट उनी बनाएका थिए त्यसैको खेती किसानी गर्न परमप्रभु परमेश्वरले उनलाई अदनको बगैँचाबाट निकालिदिनु भयो। उहाँले मानिसलाई धपाइदिनु भएपछि जीवनको रुखको तर्फको बाटो पहरा गर्नलाई उहाँले अदनको बगैँचाबाट पूर्वपट्टि करूबहरू चारैतिर घुमफिर गर्ने ज्वालामय तरवार राखिदिनु भयो। र यहाँ हामी हेर्छौँ भने परमेश्वरले यहाँ चाहिँ आदमलाई निकालिदिनु भएको छ, त्यो ठाउँबाट निकालिदिनु भएको छ। यसको मतलब परमेश्वरको न्यायलाई हामी बुझ्छौँ, तर अझै गम्भीर रूपले यहाँ चाहिँ त्यो उहाँको न्यायभन्दा पनि उहाँको कृपालाई हामी बुझ्छौँ। परमेश्वरले उनीहरूलाई त्यहीँ हुन दिनुको भए उनीहरूले त्यो टिपेर खान्थ्यो, जीवनको रुख फल टिपेर खान्थ्यो र उनीहरू सधैँ नै त्यो विडम्बना र पापमा अझै जिरहनु पर्थ्यो। त्यस कारणले परमेश्वरले उनीहरूलाई बचाउनु भयो, छालाको वस्त्र लगाइदिनु भयो। त्यस कारण चाहिँ उनीहरूमाथि अझै कृपा देखाउनु भयो, ताकि यिनीहरू चाहिँ यो जीवनको रुख टिपेर खायो भने चाहिँ फेरि यिनीहरूको जीवन त्यही अवस्थामा दुर्दशामा पापमै भएर यिनीहरू कष्टकारमै जिउनु पर्छ भने परमेश्वरले चाहिँ यिनीहरूलाई कृपा देखाइकन त्यो ठाउँबाट उहाँले निकालिदिनु भयो र त्यहाँ चाहिँ उहाँले करूबहरू राख्नुभयो, संरक्षण गर्नुभयो परमेश्वरले। र यसरी आदमको निम्ति परमेश्वरले चाहिँ प्रबन्ध गर्नुभएको, अर्थात् उहाँको कृपालाई हामी पाउँदछौँ, उहाँको दयालाई हामी पाउँदछौँ। परमेश्वर होइन, उहाँ न्यायका परमेश्वर हुनुहुन्छ भन्ने हामी हेरेका छौँ भने उहाँ कृपालुको दयालु परमेश्वर हुनुहुन्छ, जो उहाँले दया मानिस जातिमाथि देखाउनु भयो। र आज हामी उत्पत्तिको यो 3 अध्यायको 21 पददेखि अगाडि हेर्छौँ भने परमेश्वरको प्रबन्धलाई पाउँछौँ। र 3 अध्यायको 15 पदले पनि सङ्केत गरेको छ आउने मसीह त्यो सुसमाचारलाई इङ्गित गरेको कुरा हामी पाउँदछौँ। र आज जसको फलस्वरूप, जसको कारणले चाहिँ तपाईँ र म यहाँ उहाँलाई महिमा दिन, उहाँलाई प्रशंसा दिन र उहाँलाई धन्यवाद दिन आउने योग्यका भएका छौँ। किनभने परमेश्वरले यो उत्पत्ति 3:15 उहाँले 2000 वर्ष अगाडि होइन पुरा गर्नुभएको छ। उत्पत्ति 3:21 उहाँले पुरा गर्नुभएको छ, जो हामी विश्वासद्वारा के गर्छौँ, यसलाई ग्रहण गर्छौँ। विश्वासद्वारा चाहिँ हामी यसलाई स्वीकार गर्दछौँ। र येशू ख्रीष्टमा हाम्रो विश्वास, येशू ख्रीष्टमा हाम्रो भरोसा भएको कारणले चाहिँ, हाम्रो पापको पश्चाताप गरी येशूमा भएको कारणले गर्दा चाहिँ हामीले उहाँमा कृपा पाएका छौँ। र कृपा उहाँले देखाउनु भयो, उहाँले आफ्नो दया देखाउनु भयो। हामी जस्तो घिनलाग्दो व्यक्तिलाई बचाउनलाई प्रभुले यसरी प्रबन्ध गरिदिनु भयो, आफ्नो प्रिय पुत्र प्रबन्ध गर्नुभयो, जसको कारणले गर्दा आज हामी यहाँ छौँ। त्यस कारणले चाहिँ हाम्रो निम्ति आशा छ, हाम्रो निम्ति एउटा चाहिँ आशा छ, यो एउटा आनन्द छ। यी सबै कुराहरू चाहिँ परमेश्वरले पुत्रमा पुरा गर्नुभएको छ, परमेश्वरले पुत्र येशू ख्रीष्टमा पुरा गर्नुभएको छ। आज तपाईँको निम्ति, मेरो निम्ति आशा पुत्रमा छ। के तपाईँले त्यो पुत्र पाउनु भएको छ? के तपाईँले त्यो पुत्र पाउनु भएको छ? के तपाईँले त्यो पुत्रमा भरोसा गर्नुभएको छ? त्यो येशू ख्रीष्टमा भरोसा गर्नुभएको छ? आमेन।